हाइवे ड्राइभ गर्दाखेरि लाइक कस्तो हुन्छ नि, टायर पङ्चर भयो भनेदेखि चाहिँ हामीले एकदम सफर गरिरहेको छौँ भन्ने खालको कुराहरू एकदमै सबैकोबाट हामीले त्यो सुनि नै रहेको छौँ। सो यो कुरालाई हामीले एड्रेस गर्दै, so now B10 comes with the spare wheel. So यसले चाहिँ तपाईँलाई के गर्छ भनेदेखि अब तपाईँलाई हाइवे ड्राइभ गर्दाखेरि तपाईँलाई कुनै पनि तपाईँलाई चाहिँ अप्ठ्यारो हुने छैन, पिस अफ माइन्ड हजुरले यसमा तपाईँलाई चाहिँ फिल गराउँछ हाम्रो B10ले।
So this is it, the B10 top variant. We priced it down from 60 lakhs to 54 lakhs 99,999. So basically 5 lakhs price drop भएको छ। So अहिलेको सिनारीमा चाहिँ तपाईँहरूले मेजोरिटी हेर्नुभयो भने चाहिँ इन this segment specifically सबै मोडलहरूको चाहिँ प्राइस माथि नै जाने जस्तो कुरा देखिरहेको छौँ हामीले चाहिँ। But for the B10, we've been fortunate enough to actually drop the price. So यो चाहिँ कसरी पोसिबल भयो भन्नु मैले तपाईँलाई सर्ट ब्रिफमा I'll just explain to you. So previous बजेटमा चाहिँ तपाईँलाई सबैलाई थाहा छ नै छ, the taxation was based on तपाईँको पिक पावर। सो हाम्रो B10 चाहिँ despite being a B segment SUV, अब 160 किलोवाट भएको भएर चाहिँ तपाईँको प्राइस चाहिँ निकै नै माथि भएको छ। सो अहिले चाहिँ जुन सरकारले नयाँ नीति लिनुभएको छ, त्यही अनुसार चाहिँ अब सिआइएफ बेस्ड ट्याक्सेसन भएको भएर चाहिँ B10लाई चाहिँ निकै नै एडभान्टेज भयो। सो त्यही एडभान्टेज चाहिँ हामीले कस्टमरहरूलाई नै पास अन गरिरहेका छौँ। जुन हाम्रो कस्टम ड्युटीमा रिडक्सन भयो र जुन ओभरअल ट्याक्सेसनमा रिडक्सन भयो यो गाडीलाई, हामीले चाहिँ त्यही नै कस्टमरलाई पास अन गरिरहेका छौँ। सो I think यो सेगमेन्टमा।